टेक्न लागेको छु। यसै अब बेसिक HTML भनेको चाहिँ कस्तो भने अब भनौँ न, जस्तै कुनै पनि वेबसाइट अब जस्तै भनौँ daraz.com double entry, यो जुन चाहिँ हामीले देखिरहेको छ यसलाई चाहिँ भन्छ हामीले क्लाइन्ट साइड अथवा फ्रन्ट एन्ड। यो जुन चाहिँ देखिरहेको छ यसलाई चाहिँ यो चाहिँ भन्छ HTML। So यसलाई अब यसरी हेर्ने हो भने चाहिँ सोर्समा यो जुन देखाएको छ HTML भनेर, यो चाहिँ HTML हो। अनि HTML को चाहिँ यो ट्यागहरू हुन्छ। सो बेसिकली यो सिटी चाहिँ HTML को बारेमा हो। So if you are interested to learn about HTML, watch this video. So अब हामीले युज गर्ने चाहिँ यो onlinecompiler.com भन्ने छ। कम्पाइलर भनेको चाहिँ के हो भने कोडलाई चाहिँ हामीले रन गरेर देखाउनेलाई चाहिँ कम्पाइलर भन्छ। सो यो चाहिँ लोकल रन गर्न पनि मिल्छ, यहाँ इदर ज्याम पोइन्टबाट राखेर, अथवा हामी चाहिँ यो बेसी भएको बेला चाहिँ यसलाई चाहिँ ब्राउजरबाटै रन गर्न लाग्छ। सो यहाँनिर चाहिँ चोइस हुन्छ, जस्तै केमा गर्ने, बेसिकली अहिले चाहिँ HTML हो। सो HTML मा सो now अब HTML मा सबसे पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मैले एउटा लेखेको कोड राख्छु है त। सो यो कोड राखेको छ, यो भनेको चाहिँ अब मेरो फर्स्ट वेबसाइट गरौँ, अनि यहाँ चाहिँ नेपाली टेक गुरु गरौँ, अनि learn technology in Nepal with me. मैले चाहिँ अब यसको बारेमा चाहिँ के हो म एकछिन एक्सप्लेन गर्छु। फर्स्टमा हेरौँ youtube.com। अब यसलाई यहाँनिर गएर रन गऱ्यो भने चाहिँ यसको यो कोडलाई चाहिँ यसलाई चाहिँ कन्भर्ट गरेर देखाउँछ कि। सो बेसिकली कम्पाइलर भनेको चाहिँ कोडलाई कन्भर्ट गरेर देखाउने। अब यो कोड बुझौँ है त। सो फर्स्टमा छ यो डक टाइप HTML। यो डक टाइप HTML चाहिँ के भन्छ भने यसले चाहिँ HTML कुन चाहिँ भर्जन युज गर्यो भन्छ। सो बेसिकली यसले चाहिँ HTML5 use गरिरहेछ। अनि त्यसपछि अर्को चाहिँ के छ भने HTML language in भन्ने छ। अब यसले चाहिँ के गर्छ भने अब यसले चाहिँ हाम्रो यो जुन चाहिँ हाम्रो यो पेज छ नि, यो चाहिँ कुन ल्याङ्ग्वेजमा छ भनेर गर्छ। अहिले चाहिँ हाम्रो EN भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज हो। अब यो हेड भनेको सुरु छ, हेड भनेको चाहिँ के हो भने जस्तै यसले चाहिँ हाम्रो टाइटलहरू अनि CSSहरूलाई यहाँनिर टाइटल यो भित्र राखेको हुन्छ, जस्तै मेटाहरू, SEO को किवर्डहरू चाहिँ यहाँ हेडमा राखेको हुन्छ। अनि बडी भनेको चाहिँ के हो भने कुनै पनि यसको कन्टेन्ट यो पुरै यसलाई चाहिँ बडी भन्छ। हेड भनेको चाहिँ माथिको साइड हुन्छ, यो भनेको चाहिँ बडी भयो। अब यो बडी भयो, जे पनि आउँछ यो बडीभित्र राखेको हुन्छ। अनि त्यसपछि अब एस हेड ओपन भएपछि क्लोज हुन्छ, बडी पनि ओपन भयो क्लोज भयो, अनि HTML ट्यागको क्लोज भयो। HTML को ट्याग यहाँनिर ओपन भएको छ, यहाँनिर क्लोज भयो। सो बेसिकली HTML मा चाहिँ डिफ्रेन्ट टाइपको ट्यागहरू हुन्छ। बेसिकली भनौँ अब एउटा चाहिँ यो भनौँ कुनै पनि ट्याग ओपन गरेपछि चाहिँ त्यसलाई चाहिँ क्लोज पनि गर्नुपर्छ। अनि अर्को चाहिँ एउटा मात्रै हुन्छ, ओपन मात्रै गरे हुन्छ। अब यहाँ आएर इक्जाम्पलमा हेरौँ, जस्तै मैले HTML ट्याग यहाँनिर ओपन गरेर यो ट्याग चाहिँ यहाँ क्लोज हुनै पऱ्यो। त्यस्तै बडी भन्ने ट्याग ओपन भयो भने चाहिँ ओपन भन्नाले चाहिँ यो यस ट्रायङ्गलवालाको स्टार्टमा यहाँनिर यो ब्याकस्ल्यास भन्छ होला, ब्याकस्ल्यासमा बडी भने चाहिँ क्लोज भयो। So open close open close, यो मेटा भन्ने चाहिँ क्लोज भएको छैन यहाँनिर। सो यो ट्याग भन्ने चाहिँ यो क्लोज यो सिङ्गल ट्याग चाहिँ क्लोज हुँदैन कहिले पनि। तर यदि हेडमा चाहिँ मैले योलाई राखेन भने चाहिँ यसमा एरर फाल्छ। सो यसो हुन्छ। सो टाइटलमा सो यो चाहिँ पछि गर्दै जाने कुरा। अनि यो H1 भनेको चाहिँ के हो भने यो भनेको चाहिँ हेडिङ 1। सो हेडिङ H1 चाहिँ कस्तो हुन्छ भने हाम्रो H1 देखि H2 देखि लिएर S5 सम्म, S5 त्यस्तै हुन्छ कि। जस्तै यो भनेको चाहिँ हेडिङ, जस्तै यो पेजमा जस्तै यो जस्तै भनौँ यो जस्तै यो आइरहेको छ नि, यो भनेको चाहिँ हेडिङ भयो होइन। हेडिङ भनेको चाहिँ के हो, यो चाहिँ ठुलो टेक्स्टलाई चाहिँ हेडिङ भन्छ। जस्तै अब यो S5 होला, S3 होला होइन, यो चाहिँ आफू डिफाइन हुन्छ रिक्वायरमेन्ट अनुसार वेबसाइटको। तर नर्मल हेडिङ भनेको चाहिँ भयो।
अब पी लेखाएको छ, पी भनेको चाहिँ के प्याराग्राफ ट्याग। प्याराग्राफ ट्याग चाहिँ के भने बडी, जस्तै यो टेक्स्ट छ नि, यो प्रोडक्ट भयो, प्रोडक्टको डिस्क्रिप्सनको बारेमा यो डिस्क्रिप्सनको बडीलाई चाहिँ प्याराग्राफ भन्छ। अनि प्याराग्राफ चाहिँ ओपन भएपछि क्लोज हुनुपर्छ, जस्तै S1 पनि त्यस्तै नै छ। सो प्याराग्राफ ओपन भयो, क्लोज हुनु पऱ्यो, अनि बल्ल जस्तै यहाँनिर आउँछ। अब जस्तै मैले यसलाई नै यसमा मैले जति कन्टेन्ट राख्दा पनि हुन्छ। अब मैले भनौँ नर्मली चाहिँ हाम्रो एउटा लोरेम टेक्स्ट भन्ने हुन्छ, लोरेम इप्सम भन्ने। त्यो लोरेम इप्समलाई चाहिँ मैले यहाँनिर यसको अन्डरमा नै मैले पी राखेर पी ओपन क्लोज आफै हुन्छ। यो चाहिँ कम्पाइलरले नै आइडी हुन्छ, जस्तै भनौँ सबलाइम टेक्स्ट भिजुअल कोड त्यस्तै हुन्छ। सो अहिले चाहिँ अनलाइन भएको भए पनि तर यो चाहिँ इन्टेलिजेन्स भन्छ आइडीको, आफै ओपन ट्यागहरूलाई आफै कन्भर्ट गरिदिन्छ। म यहाँ लोरेम लेखेँ। अब मैले यसलाई रन गरेँ भने यहाँनिर यस्तो आइरहेको छ। सो यो आएको, यो एउटा प्याराग्राफ जस्तो आइरहेको छ। यो भनेको चाहिँ के हो भने यो यसको प्रोडक्टको डिटेल हो। So this is the detail. So S1 P भनेको प्याराग्राफ भयो, एस भनेको हेडर, यो अलिक ठुलो छ भने अब यसलाई मैले चेन्ज गरेर हेडिङ 2 गर्नु मिल्छ। सो हेडिङ 2 गऱ्यो भने के हुन्छ ल, अलिक सानो आउँछ, अलिक सानो आयो। सो बेसिकली मैले S6 गऱ्यो, एस के भयो, S6 गऱ्यो भने यो झनै सानो आयो। सो स्टार्ट चाहिँ 1 देखि हुन्छ, 1 भनेको चाहिँ एकदम ठुलो अनि 6 भनेको चाहिँ एकदम सानो हो। सो मैले यहाँ रन गरेँ भने ठुलो आयो। सो यो भनेको हेडर ट्याग, पी भनेको प्याराग्राफ, अनि ए भनेको चाहिँ एङ्कर ट्याग। एङ्कर ट्याग भनेको चाहिँ कस्तो लिङ्क, जस्तै मलाई अब यो भिजिट इक्जाम्पल भन्ने चाहिँ यहाँनिर लेखेको छ, तर यसमा क्लिक गर्दा चाहिँ अर्को साइडमा जानु पऱ्यो भने चाहिँ के भन्छ एङ्कर ट्याग युज गर्ने। यसको चाहिँ एसआरएफ भन्ने एउटा प्यारामिटर हुन्छ, त्यसमा चाहिँ मैले लिङ्क हाल्यो भने मैले यहाँ भिजिट इक्जाम्पललाई क्लिक गरेँ भने चाहिँ यहाँनिर अर्को साइड खोल्छ। सो यो भिडियोमा चाहिँ what you learn is that open close tag हुन्छ अनि सेल्फ क्लोजिङ ट्याग हुन्छ। यो यहाँ चाहिँ यो ट्याग चाहिँ ओपन भएपछि यहाँनिर क्लोज हुनुपर्छ, क्लोज चाहिँ स्ल्यास हुन्छ। अनि सेल्फ क्लोजिङ ट्याग भनेको जस्तो नै मेटा ओपन गरेको छ तर क्लोज गरेको छैन भनेर, सो यो चाहिँ सेल्फ क्लोजिङ ट्याग। जस्तै अब हामीले अर्को प्यारामिटर पछि हुन्छ बिआर भन्ने, बीले चाहिँ ब्रेक गर्छ। जस्तो बिआर गऱ्यो भने यहाँनिर मैले पी गरेर यहाँ टेस्ट टेस्ट गऱ्यो भने, मैले रन गऱ्यो भने यहाँनिर स्पेस आइरहेको छ। अनि अर्को फेरि सेम थिङ चाहिँ मैले यहाँ at the rate NBSP पनि गर्नु मिल्छ। अनि यहाँनिर let's Nepal C तल आएको छ। सो यसले चाहिँ स्पेसहरू गर्छ, यो चाहिँ पछि सिएसएसमा आउँछ। सो बेसिकली बुझ्नुपर्ने कुरा चाहिँ बेसिक एचटिएमएलको पार्ट चाहिँ यो। अनि कुनै पनि वेबसाइटको यो कोड हेर्नको लागि चाहिँ यहाँनिर राइट क्लिक गरेर यहाँनिर ओपन सोर्स भनेर भ्यू सोर्स भन्ने हुन्छ, यहाँ भ्यू पेज सोर्स भन्ने हुन्छ। यो गऱ्यो भने चाहिँ यसले सोर्स कोड देखाइदिन्छ कुनै पनि वेबसाइटको। जस्तै अब मलाई यहाँनिर दराज भनेर यसमा यो क्याटेगोरीहरू देखाइरहेको छ, यो चाहिँ यसको सोर्स हो। जस्तै यो एचटिएमएल यहाँनिर छ, हेडभित्र मेटा भन्ने छ, UTF-8 भनेको यो हो। त्यसपछि यहाँ मेटाको ट्याग छ, टाइटल लिङ्कहरू, यो सिएसएसको लिङ्कहरू, यो जाभास्क्रिप्टको कोडहरू हो। सो बेसिकली सेम थिङ हो। अनि यहाँ लास्टमा एसपी भनेको एन हुन्छ। सो यो फर्मेट भएन भने चाहिँ कुनै पनि वेबसाइटमा सिएसएसको इस्यु हुन्छ। सो यो चाहिँ बेसिक टेम्प्लेट हो। जस्तै फर इक्जाम्पल हेरौँ, अब मलाई यो टेक्स्ट चेन्ज गर्नु छ भने चाहिँ मैले क्लिक गरेर यसमा क्लिक गरेर यहाँ क्लिक गरेँ, अब यसले यहाँ देखाउँछ, यसको लोकेसन देखाउँछ। अब मैले यसलाई मेटेर नेपाली एक गुरु गरेर यस्तो गरेँ भने चाहिँ अब यहाँनिर देख्यो क्या। तर यो साइड चाहिँ के हो भने यहाँनिर त देख्यो यो दराजमा होइन, तर यो चाहिँ सर्भरमा सेभ भएको छ भन्दा चाहिँ front end client side programming language भने यसको अथवा स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको के हो भने यो चाहिँ युजरको वेबसाइटमा ब्राउजरमा मात्रै देखाएको हुन्छ, तर सर्भरमा सेभ भएको हुँदा मैले चेन्ज त गरेँ, युजरलाई चाहिँ डिबगिङ हुन्छ।
गर्नलाई डिबग मोडमा हो। सो मैले यहाँ चाहिँ चेन्ज गरेँ, तर दराजको सर्भरमा चेन्ज भएको छैन। त्यसले गर्दा इफ मैले रिफ्रेस गरेँ भने चाहिँ अलिक पुरानो देखाउँछ। सो पुरानो देखाइहाल्छ ट्याग। सो यो चाहिँ बेसिक हाम्रो HTML हो। So follow for hope.